बाइक स्कुटीहरू पारि नै रहेको कारणले चाहिँ यता सुरु भइसकेको छ। यता चाहिँ यो श्रम पार्क जाने बाटो पुरै माथिबाट झरेर बन्द थियो, फेरि सरसफाइ यो बाटो खुलाउनलाई श्रमदान सुरु भइसकेको अवस्था छ। यहाँ घुम्न आउने साथै यहाँनिर स्थानीयहरूले चाहिँ यसरी यसलाई सरसफाइ सुरु गरिसकेको अवस्था छ। यहाँ मान्छे हिँड्नलाई सहज बनाउनको लागि र सवारी साधन बाइकहरू पर बाइक स्कुटीहरू पारि नै रहेको कारणले चाहिँ यता सुरु भइसकेको छ। श्रम पार्क जाने यो बाटोमा वर्षेनी यहाँनिर चाहिँ झर्ने गर्दछ। यसरी यो साल पनि यही ठाउँमा झरेको, यो अघिल्लो साल झरेको यो भित्तामा ढुङ्गा गिटी र यतापट्टि फेरि यो साल लगभग 2-3 घन्टा नै पानी पर्यो होला ननस्टप। र उता यहाँनिर नयाँ चाहिँ यतापट्टि झरेको छ यो साल। ल बाइकहरू सुरु सञ्चालनमा आइसकेको छ। अलिकति तल तलको सफा गरेपछि चाहिँ यहाँ बाइक सहज रूपमा यस्तो छ है त। श्रम संस्कृति पार्क आउने ठ्याक्कै यो मुखैमा गेटैमा चाहिँ यसरी वर्षेनी झर्ने गर्दछ। अहिले देशको अवस्था अलिकति के भन्नु, अहिले अभिभावकविहीन नेपाल, यसरी जे जस्तो अप्ठ्यारो जे आइपर्छ जनता नै मिलेर गर्नुपर्ने हुन्छ र गर्दै हुनुहुन्छ। सचेत धराने समूहका हाम्रा टिमहरू पनि आइसक्नु भएको छ र यो टेम्पो जान ए ल यो बाटै सफा राम्रो गरी नसकी टेम्पो चाहिँ ल्याउनलाई हतार। ल सहज रूपमा टेम्पो पनि पारी गइसकेको छ। चाह्यो भने, जनताले चाह्यो भने असम्भव केही पनि छैन, केही पनि छैन भन्ने यसरी प्रष्टै हामी देख्न सक्छौँ। हाम्रो गोपाल दाई ज्येष्ठ नागरिक पार्क को डिजाइनर, साथै गोर्खा चौतारीको डिजाइनर। ल पारिपट्टि टेम्पूहरू पनि रहेछ। यो बाटो खोल्ने बित्तिकै टेम्पूहरू स्कुटीहरू पास हुने अथवा आउने जाने क्रम सुरु भइसकेको छ। यता पर्यटकहरू पनि तल बजारमा चाहिँ पानी नपरेको कारणले यो ठाउँमा पर्यटकहरू चाहिँ आइरहनु भएको छ। हातमा हात काँधमा काँध मिलाए के हुँदैन भने जस्तै यसरी बाटो खुलाउने कार्य गर्दै हुनुहुन्छ धरानका जनता, विकास प्रेमी जनता। ल यताबाट आउँदै हुनुहुन्छ।
ल यसरी चाहिँ ल पर्यटकहरूलाई चाहिँ निकै गाह्रो भएको अवस्था, जुत्ता टल्काएर आउनु भएको छ।
माथिबाट बाटो हिँड्नु गाह्रो पर्छ नि।
ल अझै यसरी पानी आइरहेछ। खेल्ने बेला भयो कि क्या हो? खेल्यो ठेल्यो ल। ए नि त ल।
फेरि पुरिहाल्छ।
ल अहिले कहिले यो बाटो खोलिसकेको अवस्था छ। यसो चाहिँ धराने समूहद्वारा निर्मित यो रक गार्डन यहाँ माथिबाट पनि आज यसपालि चाहिँ झरेछ है। फ्लावर ब्रिज देखिरहनु भएको छ। यो पार्कैभरि जताततै खोला अथवा पानी बगिरहेको छ, पानी सिपेज भएर आइरहेको अवस्था। यो तल सर्दु खोला। पर सेउती खोला पनि निकै ठुलो आएको छ भन्ने कुरो जानकारीमा आछ। र यो सर्दु खोलाको अवस्था देखाइरहेको छु। यहाँ पर बाटो पुरै ब्लक र यसपालि चाहिँ यो ठाउँमा पनि पहिरो झरेको अवस्था छ दर्शक महानुभावहरू। ल यता ज्येष्ठ नागरिक पार्क बनिने क्रममा छ। ल है त खोला बढेको छ। 2-3 घन्टा ननस्टप पानी परेपछिको अवस्था यो श्रम सस्कृती पार्क देखिरहनु भएको छ। सर्दु खर्दु निशाने तिनटा खोला को मिश्रण पछिको यो बाढी देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो साइड पनि बाढी आएको अवस्था।